जिल्ला मालपोत कार्यालय धादिङलाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ भू-सेवा सञ्चालन सुरु गरेको छ। मालपोत कार्यालयमा सेवामा हुने ढिलासुस्तीलाई छिटो छरितो बनाउनका लागि सरकारले भू-सेवा सञ्चालन सुरु गरेको हो। मालपोतमा जग्गा पास, रोक्का लगायत जमिन जग्गा सम्बन्धी विभिन्न कामकाजका लागि सहज होस् भन्ने उद्देश्यका साथ सरकारले देशभरिका 25 मालपोत कार्यालयहरूमा सो सेवा सुरु गर्न लागेको हो। यससँगै मालपोत कार्यालयमा हुने अनियमितता रोकिने र सर्वसाधारण सेवाग्राहीहरूले एकै स्थानबाट सबै सेवा पाउनेछन्। एउटै काउन्टरबाट सबै काम हुँदा सेवाग्राहीहरू मालपोत कार्यालयमा काम गर्ने मध्यस्थकर्ताहरूबाट ठगिनुपर्ने बाध्यता समेत हट्नेछ। यसो त जमिन जग्गाको लिखत पनि पहिले हातले नै लेख्नु पर्दा लामो समय लाग्ने र बिग्रने गरेकोमा प्रविधि मैत्री भएपछि त्यसको पनि अन्त्य हुने मालपोत कार्यालय धादिङले जनाएको छ।
आदि लेख्ने, कतिपय अशुद्ध लेख्ने चाहिँ भएर चाहिँ हाम्रो उसमा चाहिँ श्रेष्ठहरू मोठेहरू बिग्रिरहेको अवस्थामा अब भनेपछि अनलाइन मार्फत जुन लिखतहरू तयार गर्दाखेरि सम्पूर्ण विवरण उसको सफासँग आउने भएको हुनाले हामीलाई काम गर्न सहज र जनताहरूलाई पनि त्यो लिखतले पछिसम्म पनि मेरो यस्तो बिग्रिएछ उस्तो बिग्रिएछ भन्ने समस्याहरू हटेर जाने हुन्छ।
जसका कारण श्रेष्ठता समेत शुद्ध हुँदै जानेछ। दैनिक 100 भन्दा धेरै जमिन जग्गा रोक्का, पास, अंशबण्डा लगायतको काम हुने मालपोत कार्यालय धादिङमा भूसेवा सुरु भएपछि सबै श्रेष्ठता कम्प्युटर प्रणालीबाट हेर्न सकिनेछ। जिल्लाभरि भएका जमिनहरूको श्रेष्ठता देशभरका जुनसुकै मालपोत कार्यालयबाट पनि व्यक्तिको नाम र नागरिकता नम्बरको आधारमा हेर्न सकिनेछ। अझै पूर्ण रूपमा व्यवस्थित नभइसकेकोले केही समस्या आएको भए पनि सम्पूर्ण प्रक्रिया पूरा भइसकेपछि काममा निकै सहजता आउने मालपोत कार्यालय धादिङले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।